खड्का। सुरु गरौं मुख्य समाचारबाट। नयाँ वर्षलाई स्वागत गर्दै गुरुङ समुदायले आज तमु ल्होसार मनाउँदै काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रम, पर्वका अवसरमा सार्वजनिक बिदा। रौतहटको राजदेवी नगरपालिका स्थित पासवान टोलमा आगलागी हुँदा 25 घर जले, लाखौं मूल्य बराबरको धन सम्पत्तिमा क्षति। कोरियामा यात्रु बोकेको ट्रक नदीमा खस्दा कम्तीमा 71 जनाको मृत्यु, 5 गम्भीर घाइतेको स्थानीय अस्पतालमा उपचार। र इङ्ग्लिस प्रिमियर लिगमा वेस्ट ह्याम विरुद्ध लिभरपुलको 5-0 गोलको शानदार जित। लेस्टर सिटीलाई हराउँदै म्यान्चेस्टर सिटी तालिकाको 5औं स्थानमा पुग्यो। गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै आज तमु ल्होसार मनाउँदैछन्। लोको अर्थ वर्ग र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु ल्होसार भनिएको हो। तमु ल्होसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ समुदायको बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहु, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा यो पर्व मनाइन्छ। पुष 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस वर्षको महत्व रहेको बताइन्छ। तमु ल्होसारका अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। पर्वको अवसरमा काठमाडौँको टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना गरिँदैछ। तमु ल्होसारको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति लगायत विभिन्न उच्च पदस्थ व्यक्तिहरूले शुभकामना व्यक्त गरेका छन्। यस्तै आजै सोमबार औँसी समेत परेको छ। सोमबार औँसी परेका दिन बिहान नबोली स्नान गरी नुहाई गरिन्छ। यसरी स्नान गरेमा दाम्पत्य जीवन सुखमय हुने, अक्षय फल प्राप्त हुने विभिन्न ग्रन्थमा उल्लेख छ। औँसी तिथि श्राद्ध तर्पणका लागि पनि महत्त्वपूर्ण मानिन्छ। यस्तै आजै प्रत्येक वर्ष चन्द्रमास अनुसार पौष कृष्ण औँसीका दिन गरिने दर्शन एवं तीर्थ वा गया श्राद्ध पनि विधिपूर्वक गरिँदैछ।
सञ्चालकजीलाई म हार्दिक अनुरोध गर्दछु। गुणस्तर गाउँपालिकाका प्रमुख हार्दिक अनुरोध गर्दछु। नेपाल विद्युत प्राधिकरण लमजुङ।
दक्षिणायनको अन्तिम औँसीमा आज पितृलाई श्रद्धापूर्वक तर्पण, शिलादान र पिण्डदान गरी श्राद्ध गरिन्छ। रौतहटको राजदेवी नगरपालिका 5 मा आगलागी हुँदा 25 घर जलेका छन्। पासवान टोलमा हिजो मध्यराती भीषण आगलागी भएको हो। आगलागीका कारण लाखौं मूल्य बराबरको धन सम्पत्ति जलेर नष्ट भएको छ। बाबुलाल हजाराको घरमा विद्युत सर्ट भएर आगो सल्किएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। दिपेन्द्र पासवान, प्रदीप पासवान, रामनाथ हजारा सहितका घर पूर्ण रूपमा जलेर नष्ट भएका छन्। प्रहरी, स्थानीय र गौर नगरपालिकाका बारुण यन्त्रको सहयोगमा आगो नियन्त्रणमा लिइएको छ।
के बौआ कहाँ प्रिया? बौआ के देखैत रहिए। छोड़ हम भेज देबू सबके करिए करिए कथी देखाबै
मध्य प्रदेश सरकारले एक साताभित्र प्रदेशसभाको बैठक बोलाउने तयारी गरेको छ। मुख्यमन्त्री सतीश कुमार सिंह नेतृत्वको सरकारले तेस्रो अधिवेशन अन्त्य भएको 3.5 महिनापछि प्रदेशसभाको चौथो अधिवेशन यसै साता बोलाउने तयारी गरेको हो। सत्ता साझेदार दलबीच 4 दिन अघि नै प्रदेशसभाको अधिवेशन बोलाउने सहमति भए पनि प्रमुख सचिव लोकनाथ पौडेल विदामा रहनुभएका कारण मन्त्री परिषदको बैठक बोलाउन ढिलो भएको एमाले संसदीय दलका नेता समेत रहनुभएका भौतिक पूर्वाधार विकास मन्त्री यादवले जानकारी दिनुभयो। मन्त्री परिषदको बैठक भोलि बोलाइएको छ।
सदनमा तपाईँको कृषि विधेयक, त्यसपछि तपाईँको चाहिँ पर्यटन सम्बन्धी विधेयकहरू टेबल भएको छ। त्यही भएर अहिले बिजनेस पनि छ सदनको। सदन बोलाउन आवश्यक ठानिएको हामीले महसुस गरेका छौँ।
जनमत पार्टीका सतीश कुमार सिंह नेतृत्वको सरकारलाई नेकपा एमाले, नेपाली कंग्रेस र लोसपाको समर्थन रहेको छ। असार 1 गते ल्याइएको बजेट वक्तव्यको 147 नम्बर बुदामा विकास निर्माणका काम खुला प्रतिस्पर्धाबाट गराउने उल्लेख छ। त्यसलाई संशोधन गरी विकास निर्माणलाई गति दिन उपभोक्ता समिति मार्फत गराउनका लागि प्रदेशसभा बोलाउनु पर्ने सरकारको बाध्यता छ। 6 वर्षभन्दा बढी समय मध्य प्रदेश सरकारको नेतृत्व गरेको र अहिले प्रतिपक्षमा रहेको जसपाले पनि विकास निर्माणलाई गति दिन प्रदेशसभाको बैठक बोलाउन सरकारमाथि दबाव बढाउने निर्णय हिजो गरेको थियो। सिन्धुपाल्चोकमा तरकारी र आलु पकेट क्षेत्रका किसानलाई लक्षित गरी बनाइएका शीत भण्डार र तरकारी संकलन केन्द्र प्रयोगविहीन छन्। प्राविधिक ज्ञान र दक्ष जनशक्ति अभावमा शीत भण्डार सञ्चालनमा समस्या देखिएको हो।
सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका भीमटारमा बागमती प्रदेश सरकारले निर्माण गरेको 500 मेट्रिक टन क्षमताको शीत भण्डार रित्तै छ। प्रदेश सरकार र इन्द्रावती गाउँपालिकाको करिब 10 करोड रुपैयाँ लागतमा बनेको शीत भण्डार प्रयोगमा नआउँदा अधिकांश सामान खिया लागेर कामै नलाग्ने भएका छन्।
हामीले तरकारी चाहिँ 5 खालको कोल्ड स्टोरमा लगेर राख्ने गरेको छ। तरकारीमा गोलमेरा, काउली होइन, बन्डा अनि आलुहरू हुन्छ। यो राम्रोसित सञ्चालनमा आयो भने त हामी टाढा पनि लाँदैन थियो, यहीँ राम्रो हुन्थ्यो नि, ताजा पनि हुन्थ्यो, यहीँ राख्ने भन्ने कुरा हुन्थ्यो।
मेलम्चीको बाहुनेपाटी र चौताराको शीत भण्डार पनि सञ्चालनमा आउन सकेको छैन। किसानले फलाएको तरकारी सङ्कलन गर्ने र बजारसम्म पुर्याउने भनेर प्रदेश र स्थानीय तहले निर्माण गरेको भीमटार, पाङताङ, नवलपुर र ज्यामिरेका 4वटा तरकारी सङ्कलन केन्द्र प्रयोगविहीन भन्दा किसान मर्कामा परेका छन्। शीत भण्डार र तरकारी सङ्कलन केन्द्र बेवारिसे हुँदा व्यावसायिक किसानले उत्पादन गरेको तरकारी काभ्रेको पाँचखालमा रहेको शीत भण्डारमा महँगो पैसा तिरेर राख्नुपर्ने बाध्यता छ।
तरकारी राम्रो उत्पादन भएको भए त यो व्यवस्थापन भइहाल्थ्यो, चाहिँ यो सञ्चालन हुन्थ्यो। तरकारी कम उत्पादन भएको हुँदाखेरि चाहिँ यो अहिले चलाउन गाह्रो परिरहेछ।
सिन्धुपाल्चोकमा सुन्तला, खोर्सानी, अदुवा, आलु, किबी लगायतका तरकारी र फलफुलको व्यावसायिक खेती हुन्छ, तर शीत भण्डार र सङ्कलन केन्द्र सञ्चालन नहुँदा समस्या छ। आलु स्टोरका लागि र्याक नहुँदा र रेखदेखका लागि कर्मचारी राख्न खर्च नहुँदा ठूलो लगानीमा बनेका यस्ता संरचना सञ्चालनमै नआई खण्डहर बन्ने अवस्थामा छन्।
कार्यपालिकाले निर्णय गरेर बजेटको व्यवस्था पनि गरिरहेछौँ र एउटा सहकारीलाई, साना किसान सहकारीलाई पनि जिम्मा दिइसकेको कुरा हो यो। त्यसो हुँदै गर्दा पालिकाले जति योजना छुट्याइयो त्यहाँ काम गर्दाखेरि चाहिँ एउटा मिटर हुँदो रहेछ छुट्टै, त्यो मिटर चाहिँ डुप्लिकेट मिटर आएर चाहिँ चिस्यानलाई नधान्ने भइसकेपछि यो आर्थिक वर्षमै सञ्चालन हुनुपर्ने शीत भण्डार सञ्चालन भइरहेको अवस्था छैन।
आवश्यकता भन्दा पनि पहुँच र प्रतिस्पर्धाका लागि निर्माण गरिएका यस्ता शीत भण्डार र तरकारी सङ्कलन केन्द्र वर्षौंदेखि प्रयोगमा आउन नसक्नुले दीर्घकालीन लाभका योजना छनौटमा सरकारवालाहरू चुकेको प्रष्ट हुन्छ। सम्भाव्यता अध्ययनै नगरी हचुवामा योजना बनाउँदा त्यसको प्रतिफल शून्य भएको हो। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
आज गुरुङ समुदायले तमु लोसार पर्व मनाउँदैछन्। यसै बारेमा थप जानकारी दिन यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा लमजुङ संवाददाता आश गुरुङ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आशजी, आज त्यहाँ लोसारको रौनक कस्तो छ लमजुङमा?
यहाँ लोसारको रौनक एकदमै भइरहेको छ र जुन पुष 15 जुन गुरुङहरूको विशेष चाड मान्ने गरिन्छ र जुन मुफ्री लो अर्थात् गिद्ध वर्गलाई विदाई गरेर सप्री लो अर्थात् सर्पवर्गलाई चाहिँ स्वागत गरेर जुन नयाँ वर्षको रूपमा चाहिँ वर्ग फेरिएसँगै नयाँ वर्षको रूपमा चाहिँ मनाउने गर्छ। र जुन गाउँ गाउँबाट जुन सदरमुकाम केन्द्रित भएर बसेका गुरुङ समुदायका मानिसहरू चाहिँ अहिले सदरमुकाममा भेला भएर अहिले पुष 15को चाहिँ स्योकै खाएर चाहिँ कार्यक्रम मनाइरहेको अवस्था छ। र यति बेला विभिन्न गाउँका बजार केन्द्रित भएका गुरुङ समुदायका मान्छेहरू चाहिँ लोसार मनाइरहेका छन् भने गाउँ गाउँमा पनि स्योकै गरेर ठुला बडाहरूसँग आशीर्वाद लिएर चाहिँ लोसार मनाइरहेको छ।
आशाजी, तपाईँ पनि गुरुङ हुनुहुन्छ, तपाईँले फरक किसिमको पहिरन आज पहिरिनु भएको छ, यसकै बारेमा पनि अलिकति बताइदिनुहोस् र विशेष गरी यस पर्वको अवसरमा अन्य के के गरिन्छ?
यो पर्वमा जुन हामी जुन भाङ्गा र टोपी लगाइन्छ, जुन हामी एउटा एक वर्षमा एक एक वर्षमा चाहिँ वर्ग फेरिने गर्छ र जुन वर्ग चाहिँ प्रत्येक वर्ष चाहिँ वर्ग फेरिने र वर्ग फेरिने बेलामा चाहिँ नयाँ वर्षको रूपमा चाहिँ हामी गुरुङ समुदायले लिने गर्छन्। त्यति बेला चाहिँ जुन वर्ग फेरिएसँगै नयाँ वर्षको जुन सुरुवात हुन्छ त्यस बेला चाहिँ नयाँ लुगा लगाउने र आफ्नो कल्चरल जुन सामाजिक जुन परम्परागत लुगाहरू हुन्छन् उनलाई चाहिँ लगाएर आफ्नो संस्कृति र संस्कारलाई चाहिँ संरक्षण गर्नको निम्ति जुन गुरुङ समुदायहरू एक ठाउँमा भेला गरेर र सबैले चाहिँ दुई चार पैसा उठाएर अनि खानेकुराहरू उठाएर चाहिँ सामूहिक रूपले चाहिँ खाने गरिन्छ।
र जुन अहिले पछिल्लो समय गुरुङ समुदायहरू पहिले पहिले चाहिँ गाउँहरूमा मनाउने गरिन्थ्यो र गाउँमा एकदमै रौनक हुने गरिन्थ्यो। पछिल्लो समय चाहिँ सहर केन्द्रित भएको छ, लोसार पनि सहर केन्द्रित भएको छ र जुन अहिले पनि सहर केन्द्रित भए पनि लोसारको रौनक चाहिँ घटेको अवस्था छैन।
आशिषजी, जस्तो कि यो संस्कार संस्कृति परम्परा अनुरूप नै यो लोसार पनि तमु लोसार गुरुङ समुदायमा नौलो पुस्ताले कसरी मनाइरहेका छन्, पहिला र अहिलेको समयमा केही फेरिएको छ कि छैन?
पक्कै पनि यो जुन नयाँ पुस्तामा चाहिँ अलिकति रौनक चाहिँ अलिक कमै छ। जुन अब विदेश पलायन, युवाहरू विदेश पलायनदेखि लिएर शिक्षाको लागि जुन रोजगार शिक्षाको लागि बजार केन्द्रित भएको कारणले अलिकति चाहिँ फेरिएको अवस्था चाहिँ छ। तर जुन समग्रमा कुरा गर्दाखेरि पुष 15को जुन लोसार छ, गुरुङ समुदायले मनाउँदै गरेको लोसार छ, त्यो जुन चाहिँ रौनक चाहिँ भइरहेको छ, रौनक जुन रौनक हुनुपर्ने थियो त्यो चाहिँ ठ्याक्कै भइरहेको त छैन, तैपनि रौनक चाहिँ छ। बजार केन्द्रित भए पनि गाउँ गाउँमा जुन युवा पुस्ताहरू नभए पनि केही मात्रामा युवा पुस्ताहरू भए पनि चाहिँ लोसार चाहिँ आफ्नो किसिमले र आफ्नो जुन पाए पर्ने ठाउँमा चाहिँ गएर गुरुङ समुदायमा जुन भेला भएर चाहिँ लोसार मनाइरहेको अवस्था छ।
हजुर, नयाँ वर्षको रूपमा तमु लोसार पर्व मनाइने गरिन्छ भनेपछि आज विशेष गरी फरक किसिमको परिकारहरू पनि खाइन्छ होला, कुन कुन परिकार आज विशेष मानिन्छ?
आज विशेष गरी जुन वर्गलाई विदाई गरेर अनि अर्को वर्गलाई चाहिँ स्वागत गरिन्छ, त्यो लगत्तै चाहिँ जुन रिफु लगाएर आशीर्वाद लिएर लामा पशु घ्याप्रेहरूसँग आशीर्वाद लिएर अनि रोटी पकाएर, खिर पकाएर अनि मासु पकाएर त्यसरी चाहिँ अनि जुन परम्परागत यो रक्सीहरू छन् तिनलाई चाहिँ एकै ठाउँमा भेला बनाएर चाहिँ जुन खाएर एक किसिमको चाहिँ एकै ठाउँमा भेला भएर चाहिँ मनाउने गरिन्छ।
हजुर, हामीसँग भीमलालजी पनि जोडिनु भएको छ गोर्खाबाट। भीमलालजी, गोर्खामा गुरुङ समुदायले मनाउने तमु लोसारको रौनक कस्तो छ?
हजुर, गोर्खामा गोर्खा जिल्ला गुरुङ समुदायको सबैभन्दा पहिलो, सबैभन्दा धेरै बाहुल्य जनसङ्ख्याको जातिगत हिसाबले हेर्ने गुरुङको सबैभन्दा धेरै जनसङ्ख्या रहेको छ र गोर्खामा तमु लोसारको अवसरमा बिहानैदेखि विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ। तमु जातीय गुरुङ समुदायको जातीय संस्था तमु हिउलो छोर्दी गुरुङ राष्ट्रिय परिषदले मूल समारोह समिति नै आयोजना गरेको छ। तमु हिउलो छोर्दीको कार्यालय गोर्खाको हरमटारीबाट सुरु भएको विभिन्न झाँकीसहितको र्यालीले बजार परिक्रमा गर्दै अहिले मूल समारोहको निम्ति गोर्खाको हरमटारी स्थित खेल मैदानमा प्रवेश गरिसकेको छ। झाँकीमा गुरुङ समुदायको विभिन्न जात जातिको पहिचान झल्कने स्याहारका, घाटु, चुड्का, सोरठी लगायतका वेशभूषा सहितको जुन झाँकी थियो त्यो झाँकीले त्यहाँ गुरुङ समुदायका झाँकीले बजार परिक्रमा गरेको थियो। गोर्खा जिल्लाको कुल जनसङ्ख्या मध्ये 20% जनसङ्ख्या गुरुङ समुदायले ओगटेको छ। यसै गरी गुरुङ समुदायका आफ्नै भाषा रहेको छ। गुरुङ समुदायको यो वर्ष चाहिँ खास गरी मप्री लो भनेको गरुड वर्गबाट र गरुड वर्गको वा गिद्ध वर्गको विदाई गर्दै सप्री लो भनेको नाग वा सर्प वर्गको स्वागतमा यो तमु लोसारको आयोजना गरिएको। खास गरी वर्ग परिवर्तनलाई विशेष महत्त्वका साथ हेरिन्छ र उमेर गणनामा पनि गुरुङ समुदायले वर्गकै हिसाबले उमेर गणना गर्ने गर्दछ। यो चाडपर्वको रूपमा नभएको मात्र नमनाइकन गुरुङ समुदायले आफ्नो हक अधिकारसँग सम्बन्धित मागहरूसहित पनि यो पर्व मनाएको देखिन्छ। रूपा,
हजुर, विशेष गरेर यस पर्वको अवसरमा के के गरिने रहेछ र यसभन्दा अगाडिको समयहरू भन्दा बिस्तारै समय पनि परिवर्तित हुँदै आएको छ, संस्कार संस्कृति नौलो पुस्ताले कसरी मनाइरहेका छन्?
खास गरी गुरुङ समुदायले नयाँ पुस्ताहरूमा आफ्नो भाषा लोप हुन लागेको विषयलाई पनि उठान गरेको छ र यो गुरुङ समुदायको लोसार पर्व वर्ग परिवर्तनसँग मात्रै सम्बन्धित नभएर नयाँ पुस्ता अब आधुनिकतासँगै सहरीकरणसँगै नयाँ पुस्तालाई पनि नयाँ पुस्ताको यो नयाँ पुस्तालाई पनि परम्परा संस्कृतिहरू सिकाउने पर्वको रूपमा पनि हेरिएको छ र यो पर्व मनाउने, शुभकामना आदान प्रदान गर्ने, नयाँ लुगा लगाउने, मिठो खानपिन गर्ने, एक आपसमा खुसी साटासाट गर्ने, इष्टमित्रहरू बोलाउने, आफन्तहरूको बिचमा जमघट गर्ने, भेटघाट गर्ने र सामूहिक रूपमा पर्व मनाउने मात्र नभएर यो अवसरमा भाषा बिर्सिन लागेका, परम्परा बिर्सिन लागेका, संस्कृति बिर्सिन लागेका आफ्ना नयाँ पुस्तालाई पनि यो परम्परा सिकाउने अवसर हो, चालचलन सिकाउने अवसर हो, परम्पराको संस्कृति र यसको महत्त्व सिकाउने अवसरको रूपमा लिएको देखिन्छ। रूपाजी,
भीमजी, नयाँ वर्षको रूपमा पनि तमु लोसार पर्व मनाइने भनेर यहाँले भन्नुभयो। यो भनिसकेपछि विशेष समय भयो, विशेष समयमा घर घरमा नयाँ किसिमको परिकार, मिठो किसिमको परिकार पनि खाइन्छ। कस्ता कस्ता परिकारहरू विशेषता रहने गरेको छ?
अब मासुकै परिकारहरू भयो यस्तोमा मनाउने। अर्को चाहिँ सेलरोटीलाई पनि खास विशेष महत्त्व दिएको देखिन्छ। त्यसपछि अन्य कोदोका रोटी लगायतका रोटीहरूलाई पनि गुरुङ समुदायले आफ्नो पर्वमा खुवाउने कुराको रूपमा गरेको देखिन्छ। विभिन्न मिठाईहरू पनि बनाएको देखिन्छ र अहिले आधुनिकता सँगसँगै अरू पर्वहरू जस्तै अरू पर्वहरूमा चलनमा चलाइएका मिठाईहरू लगायतका खानेकुराहरू अथवा परिकारहरू पनि प्रचलनमा ल्याएको देखिन्छ। खास गरी गुरुङहरूको घलेक लगाउने, गुरुङ समुदायले अब विभिन्न परम्परागत गहना लगाउने, पटुकी लगाउने, बर्को लगाउने लगायतका कुराहरू चाहिँ विशेष गरी गुरुङ समुदायको परम्परागत पहिचान हो, पोसाकगत पहिचान हो भने यसै गरी यो लोसार पर्वलाई चाहिँ अब एउटा चाहिँ वर्ग वर्ष भन्दा पनि यो वर्ग फेरिने, एउटा वर्ग फेरिएर यो वर्ष चाहिँ गिद्ध वर्ग फेरिएर नाग वर्ग वा सर्प वर्गलाई स्वागत गर्ने, यो प्रत्येक लोसारमा एउटा वर्ग फेरिएर एउटा वर्गको विदाई र अर्को वर्गको यो स्वागतका लागि मनाइने हुँदा पनि यो लोसार पर्वलाई विशेष गरी गुरुङ समुदायले, तमु समुदायले मनाउने गर्दछ। त्यसमा पनि कुल जनसङ्ख्याको 20% ओगटेको गोर्खा जिल्लामा गुरुङहरूको या गोर्खा सदरमुकाममा एउटा मूल समारोह समितिको रूपमा गुरुङ समुदायले तमु लोसार मनाइरहेका छन् भने गोर्खा जिल्लाको विभिन्न पालिकाहरूमा पनि लोसारको अवसरमा 2-3 दिन अगाडिदेखि नै विशेष कार्यक्रम गरेर मनाइरहेका छन्। त्यसकारणले गुरुङ समुदायले पछिल्लो चरणमा दसैँ तिहार लगायतका पर्व मनाउने पर्व आयो, तर गुरुङ समुदायले खास मनाउने गुरुङ समुदायको तमु समुदायको पर्व भनेको चाहिँ लोसार पर्व भएकोले वर्ग परिवर्तनसँग सम्बन्धित, यो चाहिँ विशेष धार्मिक परम्परासँग सम्बन्धित, विभिन्न पूजाआजा गर्ने कुरासँग सम्बन्धित भएकोले पनि गुरुङ समुदायको मुख्य पर्व चाहिँ लोसार भएको कारणले विशेष गरी यो प्रमुख पर्वको रूपमा त्यही माथि पनि गुरुङ समुदायको मुख्य बाहुल्यता रहेको हिसाबले गोर्खा जिल्लामा चाहिँ विशेष रूपमा वर्षौँदेखि मनाउँदै आएको पाइन्छ।
हजुर आशाजी, हामीले भर्खरै भीमलालजीसँग कुरा गऱ्यौँ। गोर्खामा त्यहाँका गुरुङ समुदायले आफ्नो भाषा लोप होला कि भनेर नयाँ पुस्तालाई भाषासँग सम्बन्धित विभिन्न कार्यक्रमहरू गरेर उहाँहरूलाई भाषाको बारेमा जानकारी गराइरहनु भएको छ। त्यस्ता केही कार्यक्रम लमजुङमा पनि भएका छन्।
लमजुङमा पनि भएका छन्। लमजुङमा विभिन्न गुरुङहरूको, गुरुङ समुदायहरूको तमु स्वजाति र तमु स्वजाति विद्यार्थी सङ्गठन र पेलुसङको विद्यार्थी सङ्गठन बनाएर विभिन्न किसिमको भाषिक सङ्गठनहरू बनाएर पनि एक किसिमको चाहिँ स्कुलहरूमा र स्कुलहरूमा चाहिँ एउटा किसिमको चाहिँ प्रशिक्षणहरू चाहिँ गराइरहेको अवस्था छ। र जुन संस्कार संस्कृति र जुन परम्परागत वेशभूषा जुन लोप हुने अवस्था आएको अवस्थाले गर्दाखेरि जुन अहिले गुरुङ समुदायका अगुवाहरूले एक प्रकारको चाहिँ कार्यक्रमहरू, प्रशिक्षणहरू चाहिँ गरिरहेको अवस्था छ।
आशाजी, अहिले त सबैजना एक ठाउँमा भेला भएर रमाइलो गर्नुहुन्छ, त्यसपछि बेलुकी पख पनि त्यस्तो कुनै किसिमको रमाइलो गर्ने केही परम्पराहरू छ कि छैन तमु लोसारको क्रममा?
तमु लोसारको यो 15 चाहिँ पुष 15लाई चाहिँ जुन पुष 15को दिनमा चाहिँ हामी विशेष गरी तमु लोसार भनेर मान्ने गरिन्छ। तर गुरुङ समुदायमा चाहिँ लोसार आउनुभन्दा अगाडिदेखि नै एउटा एक प्रकारको रौनक हुन्छ र त्यसपछि पनि पुष 15 सकिसके पछि पनि 15-20 दिनसम्म चाहिँ गाउँ गाउँमा जुन आफ्नो समूहमा जुन आफ्नो एउटा समाज हुन्छ, जुन समाजमा चाहिँ त्यो चाहिँ जुन खानेकुराहरू उठाएर भेला भएर र आफ्नो परम्परागत नृत्यहरू र आफ्नो परम्परागत खानेकुराहरू र आफ्नो परम्परागतहरू जुन वेशभूषा लगाएर चाहिँ 15-20 दिनसम्म जुन पुस 15 सकेको पछि नै 15-20 दिनसम्म पनि यो लोसारको चाहिँ कार्यक्रमहरू गरिरहेको हुन्छ।
हस्, जानकारीको लागि धन्यवाद यहाँहरू दुवैजनालाई। उहाँ हुनुहुन्थ्यो गोर्खा संवाददाता भीमलाल श्रेष्ठ र यसैगरी लमजुङ संवाददाता आश गुरुङ। उहाँहरूले आज गुरुङ समुदायले तमु लोसार मनाइरहेका छन् र यसको रौनक गोर्खा र लमजुङमा कस्तो छ भनेर जानकारी दिइरहनु भएको थियो। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Uniglobe SS and College, Kamladi, Kathmandu.
आजको प्रश्न छ, संसदीय अधिकारीहरू संसद अधिवेशनको तयारी क्रममा दातृ निकायको कार्यक्रममा व्यस्त हुने कि बे? सरकारले बिजनेस नदिए पनि बी, दातृ निकायको प्रभाव र सी, प्राथमिकता तय गर्न नसकेर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गरिनेछ। कृपया NEWS news space AV वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इथियोपियाको राष्ट्रिय राजमार्गमा भएको दुर्घटनामा 71 जनाको मृत्यु भएको छ। दक्षिणी इथियोपियामा यात्रुले भरिएको ट्रक नदीमा खस्दा कम्तीमा 71 जनाको ज्यान गएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। मृत्यु हुनेमा 68 पुरुष र 3 महिला छन्। दुर्घटनामा 5 जना गम्भीर घाइते भएको र स्थानीय बोना जनरल अस्पतालमा उपचार भइरहेको बताइएको छ। राजधानी अदिस अबाबाबाट करिब 300 किलोमिटर टाढा सिदामा राज्यको बोना जुरिया बोरेडोआ स्थित गेलोना ब्रिजको पूर्वी भागमा दुर्घटना भएको हो। पुल पार हुनु अघि नै ट्रक नदीमा खसेको बताइएको छ। ट्रक नदीमा खसेपछि स्थानीयले केहीको उद्धार गरेका छन्, तर 71 जनाको भने मृत्यु भएको छ। समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।